ओर्लिन, तेरो बाफल यहीँ हो, तँ ओर्लिहाल।
तँलाई बाफल
हजुर।
मलाई त्यहाँ थानकोटसम्म जानुपर्ने थियो।
ए बस्नु न, भइहाल्छ नि, किन नहुनु।
म होइन, त्यहाँ बुवा बिरामी हुनुहुन्छ, उहाँलाई लिएर जानुपर्ने।
ओहो, यस्तो कुप्रे बुढासँग टाँसिएर जानुभन्दा त यतैतिर बस सन्देश सोल्टी, दिमाग छिटो लगा।
दाइ पठाओ हो,
पठाओ हो।
मलाई बाबासँग लैदिनु न, मलाई एकदम हतार छ अहिले।
बाफल त म बाफल होइन, म चावलतिर जाने मान्छे, बाफलतिर त कसरी जाने? सरी भन्न चाहन्छु भाइ। Yes please.
पठाओ हो।
Of course.
बाफलसम्म जानुहुन्छ?
बाफल जानकै लागि तयार भएर बसेको हजुर, ठ्याक्कै बस्नु न।
पठाओ हो।
हो हजुर।
मलाई त्यहाँ थानकोटसम्म जानुपर्ने थियो।
ए बस्नु न, भइहाल्छ नि, किन नहुनु।
म होइन, त्यहाँ बुवा बिरामी हुनुहुन्छ, उहाँलाई लिएर जानुपर्ने।
ओहो, यस्तो कुप्रे बुढासँग टाँसिएर जानुभन्दा त यतैतिर बस सन्देश सोल्टी, दिमाग छिटो लगा।
थानकोटसम्म जानलाई त अब बाइकमा खासै धेरै तेल पनि छैन, गाह्रो पो पर्ने भयो त हजुर।
बुवा बिरामी हुनुहुन्छ, लैदिनु न, लैदिनु, थानकोटसम्म त हो।
अब बिरामी भयो भने त बाइकमा होइन नि, एम्बुलेन्समा लानुपर्छ, एम्बुलेन्सलाई बोलाउनु न हजुर।
हजुरले पुऱ्याइदिनु न, पुऱ्याइदिँदा भइहाल्यो।
अब मेरो बाइकमा तेल पनि त्यति राम्रो छैन, अर्कै व्यवस्था गर्नु होला, यसमै तपाईँको भलाइ होला हजुर।
मलाई दिने त।
थानकोटसम्म जाने अलिकति तेल पनि छैन, सरी।
ल भइगयो त, यस्तो बिरामी मान्छेलाई नि त्यहाँसम्म लैदिनु भन्दा नि नलैदिने, सहयोग नि नगरिदिने, भइगयो त।
हस् त हजुर, हजुरको जय होस्, मेरो भए होस् नभए नहोस्, अर्कै खोजिछु।
अर्कै खोज्छु।
ओहो, ठुलो कालबाट बाँचे। केटी मात्र चढ्ने बाइकमा कहाँ केटा मान्छे, त्यहाँ माथि बुढो, बुढो होइन बुढो। ओहो, धन्न बाँचे भाइ। केटालाई लिएर हिँड्नु पऱ्यो त मरेकै जुनी भइगयो नि, केटी नभए त मरे नै हिँड्दैन।
दाइ पठाओ हो,
पठाओ हो।
मलाई बाबासँग लैदिनु न, मलाई एकदम हतार छ अहिले।
बाफल त म बाफल होइन, म चावलतिर जाने मान्छे, बाफलतिर त कसरी जाने? सरी भन्न चाहन्छु भाइ, है अर्कै व्यवस्था गर्नु।
हस् दाइ हस्।
तँ पञ्चरत्नलाई मरे नै बोक्दिनँ।
Yes please.
पठाओ हो।
Of course.
बाफलसम्म जानुहुन्छ?
बाफल जानकै लागि तयार भएर बसेको हजुर, ठ्याक्कै बस्नु न।
मलाई होइन, उहाँलाई।
अघि त बाबा नजाने भने होइन दाइ? दाइ पठाओ हो,
पठाओ हो।
मलाई बाबासँग लैदिनु न, मलाई एकदम हतार छ अहिले।
बाफल त म बाफल होइन, म चावलतिर जाने मान्छे, बाफलतिर त कसरी जाने? सरी भन्न चाहन्छु भाइ, है अर्कै व्यवस्था गर्नु।
होइन दाइ? हस्।
अब अहिले नजाने भनेको एक्कासी जान पर्ने भयो, यो कामको कुरो यस्तै त हो नि।
होइन, अघिमा त चाबेल जाने भन्नुहुन्थ्यो, अहिले बाफल।
अब बाफल गएपछि चावल जान मिलिहाल्छ नि, फेरि बाफल गयो अनि चावल जानै पर्यो। थचार्यौँ थचार्यौँ थचार्यौँ।
किन रोके दाइ?
भाइ त ओर्ली त,
भर्खर त चढे दाइ, अझै 4 किलोमिटर बाँकी छ बाफल जानु।
तँ ओर्लिन, तेरो बाफल यहीँ हो, तँ ओर्लिहाल। ओर्लिहाल। तँलाई बाफल अहिलेको त्यो केटीको कारणले गर्दा म फसेँ त भाइ।
किन यसो गरे दाइ?
यो बाइकमा त केटी मात्र चढ्छ, ओन्ली वान केटी, बुझिस्?
कस्तो तालको बोका केटो रहेछ, अब के गर्ने होला त?
केही गर्नु पर्दैन, पञ्चरत्ने खुर्कन घरमा गएर मुन्टी। यस्तै हो, केटाकेटीको पछि लाएर हिँडेपछि अन्धधुन्द जे पनि हुनसक्छ, दुर्घटना हुनसक्छ है। त्यही भएर बचौँ र बचाउँ। आजको भिडियो सकियो। तपाईँहरू च्यानलमा नयाँ नौलो हुनुहुन्छ भने सब्सक्राइब अथवा फलो गर्नुहोला। फलो गरे फलो हुन्छ। सबैको दिन समय शुभ।